नमस्कार। आज हामी ज्योतिषको एउटा निकै चाखलाग्दो विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ, कुण्डलीको छैटौं घर। हामीसँग कुण्डलीमा छैटौं घर भन्ने लेखको अंश छ र हाम्रो आजको छलफलको उद्देश्य चाहिँ के रे यस घरका मुख्य अवधारणाहरू बीचको सम्बन्धलाई अलि खोज्नु हो। सामान्य बुझाइभन्दा अलि पर गएर हेरौँ न त।
नमस्ते। हो, यो एकदमै सान्दर्भिक विषय हो।
धेरैले त अब यस घरलाई स्वास्थ्य हैन अनि दैनिक कामकाज, रुटिन यस्तै कुरासँग जोड्छन्, तर स्रोत हेर्दा त यसको दायरा त्योभन्दा निकै फराकिलो पो देखिन्छ। शत्रु, ऋण अनि यहाँसम्म कि घरपालुवा जनावरसँगको सम्बन्ध पनि। यो अलि अनौठो लाग्छ हैन त? कसरी यी सबै कुरा एउटै ठाउँमा आए होलान्?
हो, यो प्रश्न एकदम जायज छ। वास्तवमा वैदिक ज्योतिषमा यसलाई रोग घर भनिन्छ। कतै अरिभव पनि भन्छन्, मतलब शत्रु घर। यसले मुख्य रूपमा त रोग, बिमारी अनि तिनबाट मुक्त हुन गरिने सङ्घर्षलाई नै जनाउँछ।
ए, रोग घर।
हो, तर यो केवल शारीरिक रोग मात्रै होइन है। स्रोतले जसरी व्याख्या गरेको छ, यो त जीवनमा आउने हरेक किसिमका अवरोध वा चुनौतीहरूको घर जस्तो देखिन्छ।
अवरोध?
चाहे त्यो रोग होस्, ऋण होस् वा शत्रु नै किन नहोस्, यी सबैले के गर्छन् त भन्दा हाम्रो दैनिक जीवन र मानसिक शान्तिमा बाधा पुर्याउँछन् नि।
ए, अवरोधको घर भनेपछि त्यो दृष्टिकोणले त शत्रु, ऋण र रोगलाई एउटै छातामुनि ल्याउने भयो। अनि जागिर, व्यवसाय, सहकर्मीसँगको सम्बन्ध नि, स्रोतले त ती पनि यही घरबाट हेरिन्छ भन्छ। यसको चाहिँ के सम्बन्ध होला यी अवरोधहरूसँग?
एकदमै राम्रो प्रश्न। स्रोतले संकेत गरे अनुसार छैठौं घरले हामीले ती अवरोधहरूलाई कसरी सामना गर्छौं भन्ने देखाउँछ। जस्तो जागिर वा व्यवसाय भनेको के हो त? हाम्रो दैनिक सङ्घर्ष र प्रयासको क्षेत्र हो, होइन?
हो त, जहाँ हामीले नियमित रूपमा काम गर्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ। कहिलेकाहीँ सहकर्मी वा प्रतिस्पर्धीहरू पनि एक किसिमले शत्रु जस्तै हुन सक्छन् अनि जिम्मेवारी वहन गर्नुपर्छ। यसले हाम्रो अनुशासन, कति परिश्रम गर्छौं, समस्या कसरी समाधान गर्छौं भन्ने क्षमता देखाउँछ।
अच्छा, अनि त्यो मातृपक्षका आफन्तहरूसँगको सम्बन्ध पनि यहीँ पर्नुले खै सायद ती सम्बन्धहरूमा पनि केही हदसम्म दायित्व वा कहिलेकाहीँ अलि तनाव हुन सक्छ भन्ने संकेत गर्छ कि?
भनेपछि यो घरले जीवनका जुन टार्नै नसकिने सङ्घर्षहरू छन् तिनलाई हामी कसरी व्यवस्थापन गर्छौं भन्ने तरिका देखाउने भयो। यहाँनिर त्यो घरपालुवा जनावरको कुरा पनि थियो नि, त्यो चाहिँ कसरी जोडियो होला? अलि अनौठो लाग्छ यो त।
हो, यो अलि अप्रत्याशित लाग्न सक्छ, तर स्रोतको व्याख्या हेर्दा घरपालुवा जनावर पाल्नु पनि एक प्रकारको सेवा र दैनिक जिम्मेवारी हो नि त।
ए, सेवा र जिम्मेवारी।
यसले हाम्रो हेरचाह गर्ने, निस्वार्थ स्नेह दिने क्षमता देखाउँछ, जुन छैटौं घरको अर्को महत्त्वपूर्ण पक्ष सेवासँग जोडिएको छ। फेरि जनावरहरूको स्वास्थ्य, उनीहरूको हेरचाह, यो पनि त स्वास्थ्य र दैनिक रुटिनसँगै जोडिने कुरा भयो।
हो है।
यसरी हेर्दा यो घरले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सेवा गर्ने भावनालाई पनि समेट्दो रहेछ।
सेवा, सङ्घर्ष, स्वास्थ्य, शत्रु, बाप्रे, यो त साँच्चै बहुआयामी घर पो रहेछ। स्रोतले यसका केही ज्योतिषीय सूचकहरू पनि दिएको थियो हैन त? जस्तै यसको प्राकृतिक शासक ग्रह र राशि।
हो, ज्योतिषीय हिसाबले हेर्दा यस घरको प्राकृतिक शासक ग्रह बुध हो र राशि चाहिँ कन्या।
बुध र कन्या।
बुध ग्रह भनेको बुद्धि, विश्लेषण, सञ्चार, व्यवस्थापनसँग जोडिन्छ अनि कन्या राशिले चाहिँ एकदम विस्तारमा ध्यान दिने, सेवाभाव, स्वास्थ्य, स्वच्छता यस्ता कुरालाई जनाउँछ। यी गुणहरू छैठौं घरका विषयहरू जस्तो रोगको निदान गर्ने, ऋण व्यवस्थापन गर्ने, काममा कुशलता देखाउने, दैनिक जीवनलाई व्यवस्थित राख्ने, यिनीहरूसँग सिधै जोडिए।
अनि शरीरका अङ्गहरूमा पेट, आन्द्रा, पाचन प्रणाली पर्नुले पनि स्वास्थ्यकै महत्त्व देखायो।
बिल्कुल, स्वास्थ्य र दैनिक पोषणको महत्त्व।
अनि यस घरसँग जोडिएका गतिविधिहरूमा चाहिँ बिल तिर्ने जस्ता सामान्य कामदेखि लिएर झगडा बहस गर्ने जस्ता अलि तनावपूर्ण कुराहरू पनि छन्। यसले त जीवनका एकदम सानादेखि ठूला व्यावहारिक पक्षहरू सबैलाई छोएको देखियो नि।
हो नि, यहाँ चाखलाग्दो कुरा नै यही हो। छैटौं घरले के देखाउँछ भने हामी जीवनका दैनिक एकदम सामान्य लाग्ने जिम्मेवारीहरू जस्तो बिल तिर्नु, नियमित काम गर्नुदेखि लिएर ठूला सङ्कटहरू, गम्भीर रोग, मुद्दा मामिला, ठूलो ऋणसम्मलाई कसरी लिन्छौँ अनि कसरी व्यवस्थापन गर्छौँ। यसले हाम्रो समस्यासँग जुझ्ने शैली, हाम्रो समग्र जीवन व्यवस्थापन गर्ने क्षमताको ऐना जस्तै काम गर्छ।
मतलब यो समस्या मात्र देखाउने होइन।
होइन, यो केवल समस्याको घर मात्र होइन, समाधान खोज्ने हाम्रो प्रयासको घर पनि हो।
त्यसो भए समग्रमा हेर्दाखेरि छैटौं घरलाई केवल नराम्रो घर, दुर्भाग्यको घर भनेर मात्र हेर्नु त अलि एकाङ्की हुने रहेछ। यो त जीवनका वास्तविकताहरू, चुनौती, जिम्मेवारी, सेवा अनि सङ्घर्षसँग हामी कसरी जुझ्छौं, कसरी सामना गर्छौं भन्ने कुराको प्रतिबिम्ब पो रहेछ।
एकदम सही भन्नुभयो। यो घरले हामीलाई के सिकाउँछ भने जीवनमा रोग, ऋण, शत्रु, विवादहरू आउँछन्, ती एक हिसाबले अवश्यम्भावी छन्। तर तिनलाई कसरी सामना गर्ने, कसरी सेवाभाव राख्ने अनि कसरी अनुशासनमा रहेर आफ्नो कर्तव्य पूरा गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा हुन्छ। यो हाम्रो क्षमता र कमजोरी दुवैको सूचक हो।
निकै गहन विश्लेषण भयो। साँच्चै यसले छैटौं घरलाई हेर्ने दृष्टिकोण नै अलि फराकिलो बनाइदियो।
र अन्त्यमा एउटा प्रश्न सोच्न मन लाग्यो, के दैनिक जीवनका सामान्य काम, स्वास्थ्यप्रतिको हाम्रो सजगता, अरूको सेवा गर्ने भावना र जीवनमा आउने द्वन्द्वहरू बीचको यो जुन ज्योतिषीय सम्बन्ध छ, यसलाई बुझ्दा हामीले जीवनका यी जुन अनिवार्य चुनौतीहरू छन् तिनलाई अझ सकारात्मक, अझ रचनात्मक ढङ्गले हेर्न सिक्न सक्छौँ कि? खै, यसमा विचार गर्नुपर्ने देखिन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।